नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै देशभर गयो ठुलो भूकम्प, मानिसहरूको घरदेखि बाहिर भागाभाग, के कति क्षति भयो यसबारे सब जानकारी। ज्ञानेन्द्र साईको अभिव्यक्तिप्रति जापानी स्थित रासोपा प्रवास विभागको आपत्ति। भरतपुर अस्पतालको सिटी स्क्यान सेवा पुनः सञ्चालन। टेकुमा भट्टाभट गोली चल्यो, कारण यस्तो छ। ब्याङ्कको सिओलाई भविष्यमा समेत अयोग्य ठहर हुने गरी कारवाही गर्न हुँदैन, सांसद राणा। श्रीलङ्काको 5 दिने भ्रमण सकेर प्रचण्ड स्वदेश फर्किए। होटलमा मृत्युको घटनाले उधारोको यौन धन्दाको सबै पर्दाफास। पृथ्वी राजमार्गमा छैनन् आपतकालीन उपकरण। धमाधम पक्राउ हाई प्रोफाइलहरू अदालतमा प्रमाण अभाव। भारी वर्षाका कारण माइतीघर जलमग्न। र वीरेन्द्रनगरको निकास खोला जङ्गलमा एकजना व्यक्ति मृतक अवस्थामा फेला। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, वीरेन्द्रनगरको निकास खोला क्षेत्रमा रहेको जङ्गलमा एक व्यक्ति मृतक अवस्थामा भेटिएका छन्। मृतक भेटिनेमा वीरेन्द्रनगर नगरपालिका 2 दौलपुर बस्ने वर्ष अन्दाजी 67का लालबहादुर सुनार रहेका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका अनुसार सुनार असार 32 गते बिहान 8 बजेको समयमा घरबाट कसैलाई जानकारी नगराई निस्किएका थिए। उनी निस्किएको भोलिपल्ट आफन्तले प्रहरी चौकी बागे सिमलामा जानकारी गराएका थिए। प्रहरी सहायक निरीक्षक टीकाराम थापाको कमान्डमा खटिएको टोलीले खोज तलास गर्ने क्रममा आइतबार दिउँसो 12 बजेतिर निकास खोलाको जङ्गलमा उनी मृतक भेटिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता कविन्द्र सिंह बोराले जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, गत असार 26 गते धनुषाको ढल्केबर स्थित मा भवानी होटल एन्ड गेस्ट हाउसमा राति 9 बजेको समयमा एकजना महिला अचेत भइन्। प्रहरीका अनुसार ती महिलालाई उपचारको लागि विराट लागि जानकी मेडिकल कलेज लगिएकोमा चिकित्सकहरूले मृत घोषणा गरे। मृत्यु भएकी महिला धादिङकी 51 वर्षीय चेलीमाया तामाङ रहेको इलाका प्रहरी कार्यालय ढल्केबरका प्रहरी निरीक्षक लक्ष्मण केसीले जानकारी दिनुभयो। उनीसँगै कोठा लिएर बसेका सिन्धुपाल्चोकका 50 वर्षीय एम नारायण श्रेष्ठ प्रहरी नियन्त्रणमा रहेको उनले बताएका छन्। श्रीमान श्रीमती भनेर होटलमा कोठा बुक गरेका उनीहरू पति पत्नी नरहेको प्रहरीले पुष्टि गरेका छन्। महिलासँगै कोठामा बसेका एम नारायणलाई ज्यान सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको प्रहरी निरीक्षक केसीले बताएका छन्। मा भवानी होटल एन्ड गेस्ट हाउसमा सञ्चालक मुकुन्द अधिकारीले पनि ती पुरुष र महिला श्रीमान श्रीमती भनेर कोठा लिएको बताउँछन्। पुरुषको सवारी लाइसेन्सको नम्बर टिपेर रुम दिएका थियौँ, महिलाको डकुमेन्ट मागेनौँ, हाम्रो गल्ती त्यही हो, सञ्चालक अधिकारी भन्छन्। सिन्दुर पोते लगाएका हुन्छन्, विवाह दर्ता नै माग्दै हिँड्नु भएन, श्रीमान श्रीमती नै होला भनेर विश्वास गऱ्यौँ। घटनापछि त ती दुवैजना श्रीमान श्रीमती होइन रहेछ भन्ने थाहा पाएँ। गत चैत 18 गते ढल्केबर स्थित जुनतारा स्टाफ लाइन होटलमा एक युवती मृतक भेटिन्। मुखबाट फिज निस्किएको अवस्थामा मृतक फेला परेकी ती युवती पोखरा महानगरपालिका 13 मियापाटीकी 23 वर्षीय जेनिसा विक थिइन्। जेनिसा ढल्केबरमा डेरा गरी बस्दै आएकी थिइन्। जेनिसालाई होटल सञ्चालक रामपुकार शाहले फोन गरेर बोलाएपछि होटल पुगेको उनकी आमाले जानकारी दिइन्। हामी आमा छोरी 3 वर्षदेखि ढल्केबरमा बस्दै आएका छौँ। ग्राहक आएपछि छोरीलाई फोन आउँथ्यो। रामपुकार र अरू होटलवालाले पनि फोन गर्थ्यो। आज पनि छोरीलाई रामपुकारले फोन गरेर बोलाएको थियो। घटनापछि होटलबाट रामपुकारसँगै 3 जना भागेको छ। घटनाकै दिन जेनिसाकी आमाले भनेकी थिइन्। अहिले त्यो होटल नियमित रूपमै सञ्चालनमा रहेको छ। 4 महिनाको अन्तरालमा धनुषाको ढल्केबर स्थित दुई फरक होटलमा दुई महिलाको रहस्यमय मृत्यु घटनाले ढल्केबरका होटल व्यवसायीहरूको आडमा भइरहेको अवैध क्रियाकलापलाई नग्याइदिएको छ। त्यस्तै दर्शकबिन, भारी वर्षाको कारण माइतीघर जलमग्न भएको छ। ढल व्यवस्थापन राम्रो नभएका कारण आइतबार माइतीघर क्षेत्र डुबानमा परेको हो। जलमग्न भएपछि सो क्षेत्रमा सवारी साधन र पैदल यात्रीलाई समस्या भएको थियो। त्यस्तै दर्शकबिन, भर्खरै टेकुमा भटाभट गोली चलेको छ। कारण यस्तो छ। राजधानीको टेकुमा गोली चलेको थियो। काठमाडौँ महानगरपालिकाको फोहोर मैला सङ्कलन केन्द्र नजिकै प्रहरीको लागु औषध नियन्त्रण ब्युरोको टोलीले गोली चलाएको हो। प्रहरीका अनुसार गोली लागेर एक भारतीय नागरिक घाइते भएका छन्। लागु औषध कारोबार भइरहेको सूचनाको आधारमा पुगेको टोलीमाथि आक्रमणको प्रयास भएपछि प्रहरीले गोली चलाउँदा एकजना भारतीय नागरिक घाइते भएको ब्युरोका एक अधिकृतले जानकारी दिएका छन्। प्रहरीले घाइतेहरूसहित 3 जनालाई पक्राउ गरेको छ। घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, प्राप्त आधार र प्रमाण बिना हाई प्रोफाइल नेता धमाधम पक्राउ, अदालतमा प्रमाण अभाव। बालेन शाहको नेतृत्वमा सरकार गठन भएता 3 महिनाको अवधिमा राजनीतिक दलका विभिन्न नेता पक्राउ परे। अदालतले पक्राउ प्रक्रिया र प्रमाणको अभाव देखाएर रिहा गर्दै आइरहेको छ। सरकार गठन भएको दोस्रो दिनमै पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई 2082 चैत 14मा जरुरी पक्राउ पुँजी जारी गरेर घरबाटै पक्राउ गरिएको थियो। 2082 भदौ 23 र 24को जेनजी आन्दोलनका घटनाको जाँचबुझ गर्न गठित गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय अनुसार प्रहरीले दुवैजनालाई पक्राउ गरेको थियो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको घटनामा अनुसन्धानको लागि पक्राउ परेका काङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री लेखकका तर्फबाट यशोदा लेखक र ओलीका तर्फबाट राधिका शाक्यले चैत 15 गते रिट दर्ता गरियो। सर्वोच्च अदालतले 2082 चैत 23मा ओली र लेखकलाई अरू कुनै कारणले थुनामा राख्न आवश्यक नदेखिएकोमा बाहिरै राखेर अनुसन्धान गर्न आदेश दिएको थियो। न्यायाधीश सद्य विनोद शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 15 अनुसार दुवैलाई हाजिरी जमानीमा छाड्न आदेश दिएको थियो। अदालतले मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 15लाई मुख्य आधार बनाइएको थियो। यो दफामा अनुसन्धानको लागि व्यक्तिलाई थुनामै राखिरहनु आवश्यक नदेखिएमा सरकारी वकिलको सहमतिमा अनुसन्धान अधिकृतले हाजिर जमानी वा तारिकमा छाड्न सक्ने व्यवस्था छ। अदालतले ओली र लेखकको हकमा यही प्रक्रिया अपनाउन भनेको हो। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद विदुषी राणाले बैङ्कका प्रमुख कार्यकारी अधिकृत सिओ वा सञ्चालकलाई भविष्यमा अयोग्य ठहर गर्ने गरी कारबाही गर्न नहुने बताएकी छन्। प्रतिनिधि सभाको अर्थ समितिको आइतबार बसेको बैठकमा नेपाल राष्ट्र ब्याङ्क ऐन 2058लाई सम्बोधन गर्न बनेको विधेयकमाथिको छलफलको क्रममा सांसद राणाले यस्तो बताएकी हुन्। उनले सामान्य अनुशासनको कारबाही वा सचेत गराएकै आधारमा ब्याङ्कका सिओ वा सञ्चालकलाई भविष्यमा समेत अयोग्य ठहर गर्ने गरी कारबाही हुने व्यवस्था राखिएकोमा ब्याङ्किङ क्षेत्रमा नेतृत्व सङ्कट उत्पन्न हुन सक्ने चेतावनी दिएकी छन्। त्यस्तै दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड श्रीलङ्काको 5 दिने राजनीतिक भ्रमण पुरा गरी आज स्वदेश फर्किएका छन्। प्रचण्ड जुलाई 15मा श्रीलङ्का गएका थिए। भ्रमणको क्रममा उनले इन्टरनेसनल पिपुल्स एप्लिसद्वारा आयोजित हाइड्स अफ एसिया अन्तर्राष्ट्रिय सम्मेलनमा प्रमुख प्रवक्ताका रूपमा घटना उद्घाटन र समापन दुवै सत्रलाई सम्बोधन गरेका थिए। उद्घाटन सत्रमा उनले विश्व शक्ति सन्तुलनमा आएको परिवर्तन, साम्राज्यवाद र दबाउद्धारका चुनौती, दक्षिण एसियाली जनआन्दोलनका अनुभव तथा 21औं शताब्दीको समाजवादबारे धारणा राखेका थिए। समापन सत्रमा उनले एसियाली जनताबीच एकता, शक्ति, सामाजिक न्याय र प्रगतिशील शक्तिबीच सहकार्य आवश्यक रहेको बताएका थिए। भ्रमणको क्रममा प्रचण्डले ग्लोबल साउथ एकाडेमी फोरमलाई अन्तर्वार्ता दिँदै नेपालको शान्ति प्रक्रिया, जनयुद्ध, लोकतान्त्रिक गणतन्त्रको यात्रा, समकालीन वामपन्थी आन्दोलनका चुनौती र समाजवादी रूपान्तरणबारे आफ्नो धारणा सार्वजनिक गरेका थिए। त्यस्तै दर्शकबिन, लुम्बिनी प्रदेशको रुकुम पूर्व जिल्ला केन्द्रबिन्दु भएर भूकम्प गएको छ। आइतबार दिउँसो 4 बजेर 30 मिनट जाँदा रुकुम पूर्वको कोल आसपास केन्द्रबिन्दु भएर 5 म्याग्निट्युडको भूकम्प गएको हो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले रुकुम पूर्व केन्द्रबिन्दु भएर भूकम्प गएको जानकारी दिएको छ। भूकम्पको धक्का वरपरका क्षेत्रमा समेत महसुस गरिएको थियो। बाँकी अपडेट अर्को भिडियोमा।